དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ། ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लासो टासी देलेक सबैजनालाई। अनि यहाँहरूलाई फेरि पनि हाम्रो दोस्रो चरणको सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी अब हिजो चाहिँ हामी नागको पूजाहरू छोटकरीमा कसरी गर्ने र त्यसको महत्त्वको विषयमा थोरै तपाईँहरूलाई जानकारी दिएको थिएँ। अब अस्ति मैले साङ र लुसाङको है, साङ र लुसाङको बारेमा पनि तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु। यो चाहिँ एकदम छोटोमा है, एकदम छोटकरीमा है, एकदम छोटकरीमा चाहिँ तपाईँहरूलाई जानकारी दिइसकेको छु। र आज चाहिँ हामी अब पेज नम्बर कतिमा पुग्यो त भन्दाखेरि 35मा है, पेज नम्बर 35मा।
गुरु, टासी देलेक।
लसो, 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 लसो। अहिले चाहिँ हामी अब पेज नम्बर 35मा छौँ है त। पेज नम्बर 35मा हो। 35मा यहाँ तेस्रो हरफमा सेर्केम सुक्सो भन्नुभएको छ, सेर्केम। अब यो अब सेर्केम चाहिँ एकदम महत्त्वपूर्ण हो हाम्रो, विशेष गरेर हिमाली बौद्ध धर्म अवलम्बीहरूको जीवनमा। अब हामी जे होस् बुद्ध धर्म मान्ने सम्पूर्ण बौद्ध मार्गीहरूको लागि यो चाहिँ एकदम महत्त्वपूर्ण है। किन भन्दाखेरि अब पहिला परम्परा, पहिला पुर्खौँदेखि चलिआएको एउटा प्रथा हो। हामी जे काम गर्दाखेरि पनि अनि साङ सेर्केमबाट सुरु गर्ने, चाहे त्यो विवाह गर्दाखेरि होस्, चाहे नयाँ घरमा सार्दाखेरि होस्, नयाँ घर बनाउँदाखेरि होस्, होइन, हो, लामो यात्रा गर्दाखेरि होस्, जुन काम महत्त्वपूर्ण, जीवनमा जति पनि महत्त्वपूर्ण कामहरू छ, त्यो काम गर्दाखेरि सुरुमा अनि साङ सेर्केम गरेर काम सुरु गर्ने चाहिँ के हो, हाम्रो प्रथा हो। यसको महत्त्व धेरै छ है। अब जस्तै अब हाम्रो यहाँ शास्त्रमा के भनेको छ त भन्दाखेरि, जुन कामहरू गर्दाखेरि पनि साङ सेर्केम नगरिकन काम सुरु गर्यो भने चाहिँ अनि बच्चा खेलेको जस्तो हुन्छ अरे त्यो काम है। त्यो काम चाहिँ परिपक्व हुँदैन, त्यो काम सफल हुँदैन भन्नुभएको छ है। अब हाम्रो गाउँतिर पहिला पहिला मान्छेहरू बिरामी भयो, सन्चो भएन भने अनि साँझ साँझको समयमा सेर्केम गर्दाखेरि तुरुन्त चट्टै निको हुने हो, त्यस्तो पनि छ है। एकदम महत्त्वपूर्ण यो। त्यही कारण अब सेर्केम एकदम महत्त्वपूर्ण हो र यो हामीले दैनिक जीवनमा गर्नुपर्ने एउटा साधना हो है। हो, अब सेर्केमको अर्थ के हो त? सेर भनेको के हो, केम भनेको के हो त है? सुक्सो भन्नुभएको छ। अब सेर भनेको सुन हो खास, केम भनेको पिउने कुरा हो। सेर भनेको सुन, केम भनेको पिउने कुरा हो। हो, सेर भनेको सुन, केम भनेको पिउने कुरा। अब यसमा दुईटा हरफले बनेको छ। अब सेर्केम भनेपछि चाहिँ सेर भनेको किन बनेको भन्दाखेरि सेर तर कोम्बे स्याल भनेको। अब हामीले ठुल्ठुलो गुरुहरूलाई, होइन, त्यसै गरेर चाहिँ अब एकदम महत्त्वपूर्ण व्यक्तिहरूलाई, एकदम अमूल्य व्यक्तिहरूलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि अमूल्य व्यक्तिहरूले चाहिँ एकदम अमूल्य, एकदम पवित्र, एकदम महत्त्वपूर्ण व्यक्तिहरूलाई चाहिँ सेर भन्छ, सेर, सेरस्याल भन्छ नि हामीले, होइन? ठुलो लेख्दाखेरि पनि अब सुनको मुहार भन्छ नि, सेरस्याल। हो, त्यो सेर भनेको चाहिँ एकदम सुन जस्तै एकदम अमूल्य मुहार भनेको है। हो, सुन जस्तै अमूल्य मुहारमा केम भनेको पिउने कुरा हो। तामाङहरूले नि केम भन्छ नि, होइन? हो, पिउने कुरालाई चाहिँ केम भनिन्छ। सुन जस्तै मुहारमा अनि पिउने कुरा चढाउने एउटा विधिलाई चाहिँ अनि सेर्केम भनिन्छ। सुक्सो भनेको यहाँ रहेको छ भनेको चाहिँ सेर्केम सुक्सो होस्, यहाँ रहेको छ भन्नुभएको चाहिँ हो। यो सेर्केम भनेको अर्थ त्यो है। र विशेष गरेर यो सेर्केम चाहिँ कसलाई चढाउने त? अब हामी बौद्ध धर्म मार्गीहरूमा के भ्रम छ त भन्दाखेरि प्रायः जस्तो अब अलिकति धर्मको गहन अध्ययन नभएकोहरू, यो वज्रयान सम्बन्धी नबुझ्नेहरू चाहिँ के भन्छ, हो तपाईँहरू अब बुद्धिस्ट हो भन्छ, रक्सी चढाउँछ, भगवान्ले नै रक्सी चढाउँछ भन्ने कुराहरू पनि आउँछ है। हो, यो रक्सी चाहिँ कसलाई चढाएको त भन्दा हामीले भगवान्लाई चढाएको होइन। यो रक्सी चाहिँ हामीले धर्मरक्षकहरूलाई चढाएको हो है, धर्मरक्षक। अब धर्मरक्षक भनेको के हो त भन्दाखेरि 8औं शताब्दीमा अनि गुरु रिम्पोछेले बाजा बन्धनमा राखेको अनि यो संसारको जति पनि शक्तिशाली नाग, देवी देवता, भूत प्रेतहरू त्यो सबैलाई चाहिँ गुरु रिम्पोछेले चाहिँ विनय गरेर उनीहरू सबैलाई चाहिँ राम्रो मार्गमा डोर्याएर राख्नुभएको छ है। कुन मार्गमा भन्दा बुद्ध धर्मको मार्गमा डोर्याएर राख्नुभएको छ। उहाँलाई सबैलाई विनय गरेर बाचा बन्धनमा राख्नुभएको छ है। गुरु रिम्पोछेले विनय नगरेको कुनै पनि नाग, देवी देवता, भूत प्रेत, राक्षसहरू, यक्ष गन्धर्वहरू कोही पनि छैन भन्छ हो। त्यसरी गुरु रिम्पोछेले सम्पूर्णलाई विनय गरेर उहाँहरूलाई चाहिँ धर्मलाई रक्षा गर्न राख्नुभएको छ अरे है। धर्म र धर्म साधना गर्ने व्यक्तिहरूलाई चाहिँ रक्षा गर्नको लागि राख्नुभएको छ बाचा बन्धनमा। अहिले पनि उहाँहरू हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ अब दर्शन पनि पाउने गर्छ उहाँहरूको है। तर उहाँहरू प्रायः जसो अदृश्य रूपमा हुन्छ, हावा जस्तो रूपमा हुन्छ। तर उहाँले अब जसले धर्मको पालना गरेको हुन्छ, जसले चाहिँ अब गुरु रिम्पोछेको वंश भनौँ न, गुरु रिम्पोछेको वंशहरू, गुरु रिम्पोछेलाई श्रद्धा आस्था भक्ति गर्ने साधना गर्ने व्यक्तिहरूलाई चाहिँ अहिले पनि उहाँहरूले चाहिँ रक्षा गर्नुहुन्छ। त्यही कारण हामीले सेर्केमहरू तोर्माहरू चढाउने बेला महाकालको पूजाहरू गर्दाखेरि पनि के भन्छ, तपाईँहरूले याद छ कि छैन भनेर हामीले सम्झाएको हुन्छ। पहिला गुरु रिम्पोछेले चाहिँ तपाईँहरूलाई बाजा बन्धनमा राखेको थियो है, र तपाईँहरूले पनि कसम खाएको थियो होइन। हो, तपाईँहरूले पनि कसम खाएको थियो, तपाईँको धर्मलाई रक्षा गर्छु, तपाईँको धर्मको पालना गर्ने, धर्म तपाईँको धर्मको साधना गर्ने, तपाईँलाई चाहिँ श्रद्धा आस्था भक्ति गर्ने व्यक्तिहरूलाई चाहिँ म रक्षा गर्छु भनेर चाहिँ अनि भाषा गरेको थियो तपाईँहरूले गुरु रिम्पोछेको शरणमा। म पनि त्यही गुरु रिम्पोछेको वंश हो, म पनि त्यही गुरु रिम्पोछेको अनुयायी हो। त्यही कारण पहिला पहिलाको गुरु रिम्पोछेको चरणमा गरेको बाचा बन्धनलाई सम्झिनु र अहिले हामीलाई रक्षा गर्नु, म लगायत अनि हामी जजमानहरू हाम्रो यो बौद्ध धर्मलाई चाहिँ रक्षा गर्नु भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई स्मरण गराएर चाहिँ अनि सेर्केमहरू चढाउने गर्छ है। त्यही कारण अहिले पनि तपाईँहरूले अब सक्यो भने बेलुकाको समयमा अब फुकौँ, एउटा फुकौँ राखेर चाहिँ घरमा अनि अब त्यसमा रक्सी चढाउनु पर्छ भन्ने छैन है। अब राम्रो जुसहरू चढाउन सकियो, तपाईँहरूले कोकहरू चढाउन सकियो होइन। अब पहिला पहिलाको समयमा अब तिब्बत जस्तो ठाउँमा अब त्यस्तो फलफुलहरू थिएन, जाडो ठाउँ होइन, त्यही कारण जुसहरू थिएन। त्यो नभएपछि आफ्नो घरमा जे बनाउँछ अब राम्रो अन्नको चाहिँ छ्याङ रक्सीहरू राम्रो बनाउँथ्यो नि त हो, त्यही चढाउने चलन अब सुरु भएको हो नि त होइन। र हामीले नाग पूजाहरूमा चाहिँ फेरि रक्सी चल्दैन, नाग पूजाहरूमा चाहिँ दुध चढाउने है, अनि साङसेर्केममा पनि दुध चढाउने हो। अब हुन त छ्याङफुई हो फुई छ्याफुई भनेर भनिन्छ है। साङसेर्केम गर्दाखेरि चाहिँ तिनवटा चोखो चोखो भाग भएको राम्रो अरे, छ्याङफुई छ्याङको चोखो भाग, होफी दुधको चोखो भाग, अनि झ्याफुई भनेको चाहिँ चियाको चिया रङ हो, त्यो तिनवटा चाहिँ चढाउने चलन छ। छ्याङफुई झ्याफुई होफी। अब पहिला पहिला टिबेटमा चाहिँ त्यो हो नि त, टिबेटको यो चलन हो नि त, टिबेटको प्रथा चाहिँ अहिलेसम्म पनि। अनि हामी चाहिँ के हो, हाम्रो वज्रयानको यो धर्म चाहिँ हामीले मानिआएको धर्म चाहिँ अनि तिब्बतबाट प्रचार भएर आएको भएको कारणले त्यही नियम चाहिँ अहिलेसम्म पनि हामीले पालना गरेर चाहिँ अनि विशेष महाकालाहरूलाई चाहिँ रक्सी चढाउने कारण त्यो, धर्मरक्षकहरूले रक्सी चढाउने कारण त्यो हो है। तर कतिपय मान्छेले के सोध्दो रहेछ, तपाईँहरूको त धर्ममा त बुद्धले पनि रक्सी खाँदो रहेछ, रक्सी चल्दो रहेछ तपाईँहरूकोमा होइन, यो त भएन, हिंसा भयो भन्ने कुराहरू आउँछ। त्यो कतिपय महत्त्व नबुझेर हो है, महत्त्व नबुझेर चाहिँ अनि तपाईँहरूको धर्ममा रक्सी चल्छ, यो बुद्धको चाहिँ पञ्चशील विपरीत हो भन्ने कुराहरू आउँछ। त्यो तर यो जोस अब हाम्रो बुद्ध धर्ममा सूत्रयान र वज्रयान भनेको दुईवटा शाखा छन् होइन, तर यसको गहन अध्ययन नभएसम्म वज्रयानको कुराहरू हामीले बुझ्न गाह्रो हुन्छ है। त्यसको लागि गहन अध्ययन चाहिन्छ। त्यो दाँत नउम्रेको बच्चालाई चाहिँ मासुको डल्लो दियो भने अड्केर मर्छ नि हो, त्यस्तै हो। सुरुमा बिस्तारै सूत्रयानको अध्ययन गर्दै अध्ययन गर्दै गर्दै सूत्रयानको चाहिँ अनि सूत्रयानको ज्ञानमा चाहिँ अनि दक्ष भइसकेपछि बल्ल हामी वज्रयानमा खुट्टा टेक्ने हो नि त होइन। बच्चालाई पनि तुरुन्तै मासु त खुवाउँदैन हामीले, सुरुमा बिस्तारै दाँत उम्रिनेसम्म उसलाई चाहिँ दुधहरू अलिक कमलो कुराहरू खुवाएर पछि उसको दाँत चाहिँ परिपक्व भएपछि बल्ल उसलाई चाहिँ हामीले अनि साह्रो साह्रो कुराहरू खुवाउने हो नि त हो। त्यही कारण यसो हेर्दाखेरि चाहिँ अनि सूत्रयानमा नगर भनेको कुरा चाहिँ वज्रयानमा गर भनेको हुन्छ, अलिकति विपरीत देख्छ है। सूत्रयानमा जुन जुन काम गर्नु हुँदैन भन्नुभएको छ त्यही चाहिँ वज्रयानमा गर्नै पर्छ भन्ने कुराहरू पनि आउँछ। तर त्यसको लागि आफू एउटा गुरु पक्रेर अनि राम्रोसँग अध्ययन गरेर परिपक्व हिसाबले गएन भने चाहिँ अनि हामी पतन पनि हुनसक्छ। त्यही कारण हो, त्यही कारण अब नबुझ्ने मान्छेहरूले चाहिँ अनि यो गलत हो, होइन। वज्रयान तपाईँहरूले वज्रयान भन्छ, रक्सी चल्छ भन्छ, बुद्ध धर्म भन्छ, रक्सी चलाउँछ, यस्तो कुराहरू पनि आउँछ। त्यो एकदम गहन विषय हो। र हामीले रक्सी चढाउने ठाउँ चाहिँ दुई ठाउँ छ है, त्यो तपाईँहरूले बुझ्नुपर्छ। एउटा चाहिँ कुन बेला भन्दा चाहिँ एउटा चाहिँ अब सेर्केम भयो जोस्, अब धर्मपालाहरूले धर्मरक्षक भन्ने रक्षकहरूलाई चाहिँ हामीले चढाएको हो है, धर्मरक्षकहरूलाई चढाएको हो। त्यो भगवान्लाई होइन, गुरु रिम्पोछेलाई होइन, बुद्धलाई होइन, हामीले धर्मरक्षकहरूलाई चढाएको हो। र अर्को चाहिँ हामीले छोकसँग राख्ने, कपालीमा राख्ने चाहिँ एउटा त्यो हुन्छ, त्यो चाहिँ के हो, छोकछाङ हो, त्यो छोकछाङ हो। अब हामीले छोक पूजाहरू गर्दाखेरि चाहिँ अनि हामीले अब जस्तै कुन विधि अनुसार तपाईँले छोक पूजा गर्नुहुन्छ, जस्तै अब कन्जो चिद्दी गर्नुभयो भने त्रिरत्न समुच्चयको चाहिँ साधना गर्नुभयो भने लामा यिदम खान्डो हो गुरु इष्टदेव डाकिनीलाई चाहिँ अनि यो पूजा साधनामा सुरुमै अनि मण्डलामा आमन्त्रण गरेर उहाँहरूले चाहिँ अनि अधिष्ठित गर्नुभएपछि त्यो छोकहरू प्रसाद भयो, त्यो द्रव्यहरू र त्यो छ्याङहरू त्यो रक्सीहरू के भयो, अमृत भयो। हो, हामीले पनि अनि त्यसलाई चाहिँ एकदमै पवित्र हिसाबले उहाँहरूको आशीर्वाद दिनुभएपछि अब गुरु रिम्पोछे उहाँहरूको त अब एकदम शक्तिशाली हुन्छ नि, उहाँहरूले छ्याङलाई पनि अनि धुची बनाउन सक्ने शक्ति हुन्छ। हो, छ्याङलाई पनि धुचीमा परिणत गर्न सक्ने त्यस्तो खालको चाहिँ उहाँहरूसँग ज्ञान हुन्छ, शिक्षा हुन्छ है, त्यस्तो शक्ति हुन्छ। अब अहिलेको समयमा धेरै विकृति आइरहेको छ, किन लामाहरू पनि अनि छ्याङ रक्सी खान मन लागेको न्युमा चाहिँ गुरु रिम्पोछेलाई त खानुहुन्छ, हामी पनि उहाँकै चेला हो, खाना मिल्छ भनेर चाहिँ टिल टिल गरेर मात्नेसम्म खाने हुन्छ। त्यो चाहिँ के हो, धर्मको दुरुपयोग हो। गुरु रिम्पोछेको नाम बेचेर चाहिँ आफू रक्सी खाने न्युमा आफूले खान मन लागेर चाहिँ होइन भगवान्को नाम बेचेको, गुरु रिम्पोछेको नाम बेचेको। अब गुरु रिम्पोछे जस्तो हो भने त के हो, पहिला अब एक समयमा तिब्बतमा तपाईँहरूलाई थाहा छ नि होइन, सायद तपाईँहरूले सुन्नुभयो होला, पेमा काथाङभित्र छ है। गुरु रिम्पोछे चाहिँ एक तिब्बतमा पाल्नुभएको बेलामा चाहिँ अनि एउटा विनाशा भन्ने छ्याङ बेच्ने एउटा स्त्री हुन्छ, विनाशा है। अनि त्यो विनाशाको चरणमा गएर गुरु रिम्पोछेले चाहिँ मलाई छ्याङ देऊ भन्नुभयो। अनि विनाशाले कति चाहियो तपाईँलाई छ्याङ भन्दाखेरि मलाई चाहिँ खल ngaब्या भन्नुभएको छ, 500वटा बारी चाहिँ मलाई छ्याङ दिनु पऱ्यो भन्नु। अनि त्यो विनाशाले 500वटा बारी छ्याङ खोजेर गुरु रिम्पोछेले सम्पूर्ण छ्याङ चाहिँ पिउनु भयो अरे कि, 500 बारी छ्याङ पिउनु भयो। त्यसपछि गुरु रिम्पोछेले के भन्नुभयो भन्दाखेरि यो छ्याङको पैसा चाहिँ घाम डुबेपछि मात्र म दिन्छु है भन्नुभयो कि, जब घाम डुब्छ त्यति बेला म यो छ्याङको पैसा के। त्यसपछि गुरु रिम्पोछेले के गर्नुभयो भने उहाँको अब त्यो थियो नि के भन्छ वज्रकिलाया, उहाँको हातमा त वज्रकिलाया छ नि त दोर्जी फुर्बा हो, त्यो वज्रकिलायाले चाहिँ घाम चाहिँ रोकेर राखिदिनु भयो यसरी। अनि त्यसपछि तिब्बतमा त अब 7 दिनसम्म घाम चाहिँ त्यहीँको त्यहीँ बस्यो अरे कि, घाम त हल्लिँदै नहल्लिने त्यहीँको त्यहीँ बस्ने। अब त्यहीँको त्यहीँ बसेपछि अब घाम त्यहीँको त्यहीँ बसेपछि के भयो भन्दाखेरि अब त्यहाँको हरियालीहरू सबै सुक्यो, खोला नाला सबै सुक्यो, बिजोग भयो त्यहाँ, पानीहरू सबै सुकेपछि अनि राजा चाहिँ अचम्मित आएर होइन यो के भयो रहेछ भनेर हेर्न जाने बेलामा तान्त्रिक गुरुले गुरु रिम्पोछेले चाहिँ घाम यसरी रोकाएर राख्नुभएको रहेछ है। त्यसपछि राजाले माफ मागेर चाहिँ अब तपाईँले छ्याङको पैसा दिनु पर्दैन, तपाईँले घाम चाहिँ छोडिदिनुहोस् भनेपछि गुरु रिम्पोछेले अनि फुर्बा हटाएपछि अनि घाम चाहिँ रातो पिलिलिली गरेर दौडेर जानुभयो अरे कि। हो, त्यस्तो छ्याङ जति खाए पनि केही असर नगर्ने, त्यो सम्पूर्ण छ्याङलाई चाहिँ के हो अमृतको रूपमा परिवर्तन गर्न सक्ने हो। त्यस्तो भयो, त्यस्तो शक्ति ऊर्जा प्राप्त भयो भने मात्रै खाने हो कि गुरुहरूले पनि है। अब जस्तै भन्नुभएको छ हाम्रो वज्रयानको शास्त्रमा के भन्नुभएको छ, माब्जा ढिम्बर चेन्दुक सुक्तर चे भन्नुभएको छ नि त। माब्जा ढिम्बर चेन्दुक सुक्तर चे चे माजा ढिम्बर चेन्दुक सुक्तर चे भन्नुभएको छ नि त। त्यो भन्नुको के हो भन्दाखेरि मयुरको घाँटीमा चाहिँ विष पसेको जस्तै गरेर चाहिँ छ्याङहरू सेवन गर्नुपर्छ अरे। मयुरलाई चाहिँ जति विष खाए पनि केही असर गर्दैन, झन् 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 उसको के हो रङहरू, उसको चाहिँ कलरहरू राम्रो हुन्छ। हो, त्यस्तै गरेर चाहिँ मयुरको घाँटीमा चाहिँ विष पसेको जस्तै गरेर चाहिँ अनि छ्याङको सेवन गर्नुपर्छ। हो, छ्याङले असर गर्न नसक्ने, छ्याङ रक्सी स्वयंलाई चाहिँ अमृतमा परिणत गर्न सक्ने, जति खाए पनि त्यसले चाहिँ आफूलाई चाहिँ त्यो आफ्नो के हो इन्द्रियहरूलाई चाहिँ के हो आलस्य नबनाउने हो, आफ्नो इन्द्रियहरू जति खाए पनि झन् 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 प्रष्ट हुने त्यस्तो खालको शक्ति हो अमृतको रूपमा परिवर्तन गराएर अमृतमा परिणत गराएर चाहिँ सेवन गर्न हुन्छ भन्नुभएको छ नि गुरु रिम्पोछेले होइन। हो, तर अहिलेको समयमा धेरै विकृति आएको छ। अब गुरु रिम्पोछेको नाम बेचेर हो हामी निङमा हो, हामी चाहिँ गुरु रिम्पोछेको चेला हो, गुरु रिम्पोछेले त छ्याङ पिउनु हुन्थ्यो, हामी पिउँदा के हुन्छ भनेर चाहिँ अनि गाउँघरतिर अब कतिपय सबै त होइन होला, प्रायः जस्तो अब छ नि गुरुहरू, अब कुनै कुनै गुरुहरू त्यसरी अनि गुरु रिम्पोछेको नाममा हामी निङमाको गुरु हो, हामीले चाहिँ खाना मिल्छ भनेर त्यसरी सेवन गर्ने है। सेवन गरेर चाहिँ अनि त्यो सेवन गरेकोले चाहिँ आफैलाई असर गर्ने, आफ्नो जजमानको पूजामा असर गर्ने, मुख लटपेट पटिने होइन, पूजाको अब क्रमहरू कहाँ पुग्यो थाहा नहुने, अन्तिममा त्यही गुरुहरू बिचमा लडालड झगडा भएर चाहिँ पूजा समापन गर्नुपर्ने त्यस्तो पनि छ नि त होइन। मैले पनि देखेको मेरो गाउँमा पनि अब धेरै अब ngakpa गुरुहरू भनौँ न, पहिला पहिला गृहस्थ गुरुहरू हाम्रो गाउँमा अब हामी सानो सानो हुँदाखेरि अनि पूजामा जाने, दिनभरि रक्सी खाने, अनि पूजा सक्दाखेरि अनि एकअर्कामा झगडा गरेर छुट्याएर चाहिँ गोरु पुऱ्याउनु जानुपर्ने, त्यस्तोहरू पनि छ है। त्यही कारण अब यो छ्याङ रक्सीको दोष चाहिँ ठुलो छ। अब हाम्रो छ्याङ रक्सीको दोषमा के भनेछ, पहाडमा बस्ने तपस्वी बिगार्ने पनि यही छ्याङ रक्सी हो अरे है, गाउँघरमा पूजा गरेर हिँड्ने गुरु बिगार्ने पनि यही छ्याङ रक्सी हो भनेर भन्नुभएको छ नि त। त्यही कारण अनि अब यसको दोषको बारेमा मैले तपाईँहरूलाई व्याख्या गरेको है। त्यही कारण सेर्केमसँग जोडेर आएको कुरा हो यो है। अब सेर्केम भनेको के रहेछ तपाईँलाई थाहा भयो नि, एकदम सुन जस्तै पवित्र मुहारमा चढाउने पिउने कुरालाई चाहिँ के भन्छ, सेर्केम भनिन्छ है, सेर्केम भनिन्छ। हो, यसरी बुझ्नु पर्यो तपाईँहरूले। अब यहाँ सुरुमा यहाँ भनेको छ रामयाम खाम भन्नुभएको छ है। अब रामयाम खाम चाहिँ यो तान्त्रिक मन्त्र हो, वज्रयानको मन्त्र हो। अब यसले के काम गर्छ भन्दाखेरि सेक्तोर छ्याङसुम भन्छ, सेक्तोर छ्याङसुम कि ngak भन्छ यसलाई। रामले के गर्छ, सेक रामले चाहिँ अशुद्धहरू सबै जलाउने काम गर्छ अरे। यामले चाहिँ के हो, अशुद्धहरू सबै छलपष्ट पार्ने काम गर्छ। र खामले चाहिँ के गर्छ, सबै सफा गरिदिन्छ है, सफा गरिदिन्छ हो। त्यही कारण अब किन सेर्केमको अगाडि रामयाम खाम बनेको भनेको तपाईँ अब सधैँ अब आजको दिनबाट यो सिकेपछि तपाईँहरूले पनि अब गर्दाखेरि एकदम राम्रो हुन्छ है। बेलुका बेलुका आफ्नो घरमा एउटा अब भयो भने सबभन्दा राम्रो भयो भने अब सुनको फुक्यौँ, सुन भन्छ नि, त्यसमा चढाएको धेरै राम्रो। अब त्यो सकिएन भने चाँदीको एउटा सेर्केम चढाउने, त्यो पनि सकिएन भने चाहिँ अब पञ्चधातुको, पित्तलको, तामाको जे भए पनि अनि एउटा फुक्यौँमा चाहिँ अनि अब तपाईँहरूले के सकिन्छ, अब सफा राम्रो रक्सी सकिन्छ कि होइन। त्यसै गरेर अब जस्तै गाउँतिरको लोकलहरू भयो भने भयो, लोकल रक्सीहरू त्यो भयो नभएको खण्डमा चाहिँ अनि के भन्छ, जुसहरू भए पनि हुन्छ है। फेरि त्यहाँ फेरि सधैँ खाइरहने बानी परेको मान्छेहरूलाई चाहिँ फेरि एकदम महँगो रक्सी ल्याएर अनि त्यो सेर्केम चढाउनु पनि लोभ लाग्छ नि त होइन। त्यहाँ अब आधा आधा चढायो, चढाएर चाहिँ त्यो बाँकी रहेको बोतल त्यहाँ राख्दाखेरि पनि ओहो खाउँ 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 लाग्ने, लोभ लाग्ने, ओहो भन्ने खालको त्यस्तो गर्नु हुँदैन रहेछ। अब धर्मपालाले चढाइसकेको कुरामा चाहिँ आँखा लाग्नु हुँदैन, फेरि त्यो ठुलो पाप लाग्छ, फेरि गाह्रो हुन्छ आफैलाई है। धर्मपालाले चढाएको चाहिँ राम्रो होइन, त्यो चाहिँ हामीले खानु हुँदैन है। फेरि ए भगवान्ले त खाँदैन रहेछ मै खाइदिउँ भन्ने कोही हुन्छ नि त, खाएको त देख्दैन भन्ने खालको कुराहरू गर्छन्, त्यो हामीले आस्थाले चढाउने कुरा हो नि त। कहाँ हो त्यसरी खाएर चाहिँ मान्छे मऱ्यो भन्ने कुरा पनि सुनेको थिएँ। एकदम धर्मपालाहरू चाहिँ डेन्जर हो, अब हामीले नदेख्ने मात्रै हो, तर उहाँहरू अदृश्य रूपमा हुन्छ, गुरु रिम्पोछेको आदेश पालना गरेर बस्नुभएको हो। र अब यहाँ हाम्रो छेउभित्र छ नि, ङन्से ओर्गेन पेमे चेङ्गारू छुसिन डुबर चेबे काँसाला माई बुसिन क्योङवर स्याल सेबे छोज्योङ सोमा नामला छाक्सल त्यो भन्नुभएको छ नि त। ङन्से ओर्गेन पेमे चेङ्गारू भन्नुभएको छ नि त। उहिले उहिले ओर्गेन पेमे चेङ्गारू गुरु रिम्पोछेको चरणमा है, ङन्से ओर्गेन पेमे चेङ्गारू छुसिन डुबर जेबे काँसालास, धर्मलाई धर्म अनुरूप साधना गर्ने, धर्मको परम्परालाई चाहिँ जगेर्ना गर्ने, उत्थान गर्ने, धर्मलाई रक्षा गर्ने व्यक्तिहरूलाई है, धर्मलाई जोगाउने, गुरु रिम्पोछेलाई श्रद्धा आस्था भक्ति गर्ने, गुरु रिम्पोछेको यो परम्परालाई चाहिँ अध्ययन गर्ने, अभ्यास गर्ने व्यक्तिहरूलाई छुसिन धर्म अनुरूपै, फेरि धर्म विपरीत गरेकोहरूलाई चाहिँ रक्षा गर्दैन धर्मपालाले। धर्म अनुरूप साधना गर्ने, धर्म अनुरूप हिँड्ने व्यक्तिहरूलाई छुसिन ढुपट चेबे काँसल माई भुसिन क्योङबाट स्याल सेबेस। जसरी आमाले चाहिँ छोराले रक्षा गर्छ, माया गर्छ, हो त्यसरी नै आमाले छोराले गरेको जस्तै माया त्यो धर्म गर्ने व्यक्तिलाई, गुरु रिम्पोछेलाई श्रद्धा आस्था भक्ति गर्ने व्यक्तिहरूलाई, गुरु रिम्पोछेको परम्परालाई चाहिँ साधना गर्ने व्यक्तिहरूलाई चाहिँ माई भुसिन क्योङबाट, आमाले बुवालाई के भन्छ, आमाले एउटा छोराले रक्षा गरेको जस्तै, माया करुणा गरेको जस्तै, पालन पोषण गरेको जस्तै पालन पोषण गर्छु भनेर चाहिँ स्याल सेबे भन्नुभएको छ नि, गुरु रिम्पोछेको चरणमा बाचा गरेको है, बाचा गरेको, कसम खाएको हैन, हो हो स्याल सेबे। अनि छोक्योङ सोमा नाम कि टासी सो, छोक्योङ सोमा नामलाई छाक्सब्दै भन्नुहुन्छ है। छोक्योङ सोमा धर्मपालाहरू, धर्मरक्षकहरू हो, उहाँहरूलाई चाहिँ अनि वन्दना छ, उहाँहरूको मङ्गल होस् भनेर हामीले यसरी अब गर्छ नि। अब सेर्केम सकाएपछि अन्तिम हो, त्यही कारण उहाँहरू हुन्छ अहिले पनि हो। त्यही कारण चाहिँ अनि यहाँ राम याम खाम भनेको कारण के हो, अब हामीले चढाउने सेर्केममा चाहिँ अनि केही अशुद्धहरू हामीबाट भएको अशुद्धहरू छ भने त्यो शुद्ध गर्नको लागि अनि यो मन्त्र पढेको है, रामयाम खाम। अनि त्यसपछि हामीले के गर्नु पर्यो, त्यो सँगै छप गर्नुपर्छ है, सेर्केम टक्क चढाएर छप। अब अगाडि शरण गमन बोधिचित्त त अनिवार्य जानुपर्छ, त तपाईँहरूलाई थाहा छ है। अनि त्यसपछि अब गुरु रिम्पोछेको यो छिक्दुन सोल्देप अर्ग्यान युल्किन जाङछम यो अनिवार्य पढ्नुपर्छ है। हो, यो पढेपछि बल्ल अनि सेर्केम गर्दाखेरि राम्रो हुन्छ। हो, हामीले अब शरण गमन बोधिचित्त अन्तिममा ङवा चाहिँ जुन साधना गर्दाखेरि पनि त्यो अनिवार्य चाहिन्छ है। त्यसलाई चाहिँ तीन सम्यक छाप भन्छ नि, तपाईँहरूलाई थाहा छ नि होइन। हो त्यो। अनि त्यसरी रामयाम खाम सेर्केम सागबा मेपा हिसेकी अनि दुईची ग्याछो छेम्बोर ग्युर भन्नुभएको छ है। सेर्केम सागबा मेपा, सेर्केम अब हामीले चढाएको सेर्केम चाहिँ अनि सागबा मेपा भनेको के हो? अनाश्रव। सागबा भनेको चाहिँ आफ्नो मनले मनको लोभ लालचले रसिएको वस्तुहरू चाहिँ सागबा भयो होइन। अब सागमे भनेको चाहिँ अनाश्रव भन्छ, त्यसले मनको क्लेशले नरसिएको वस्तुहरू है। त्यो वस्तु चाहिँ के हुन्छ? सागबा मेपा हो। हो त्यो वस्तु चाहिँ अनि हिस्सेकी चाहिँ ज्ञानको चाहिँ अमृत जस्तै हो। हो त्यो ज्ञानको अमृतको रूपमा चाहिँ अनि समुद्र जस्तै ठुलो भएको चाहिँ हामीले सम्झिने। त्योसँगै आफूले चढाएको सेर्केम चाहिँ है आफ्नो मनको लोभ लालचले नरसिएको अनि ज्ञानको अमृतको रूपमा, ज्ञानको अमृतको सागरको रूपमा चाहिँ एकदम बृहत भयो भनेर सम्झिने। किन भन्दा हाम्रो वज्रयान साधनामा चाहिँ मन हो नि त सबभन्दा ठुलो। तपाईँले चढाउने चाहिँ सानो एउटा भाँडामा चढाए पनि मनले ठुलो सङ्कल्प गर्ने हो नि त होइन। छुमे पनि हामीले सानो चढाए पनि मनले चाहिँ समुद्र जस्तो ठुलो हो, त्यस्तो खालको अनि संज्ञा गर्नुपर्छ है। अनि छाप गरेर चाहिँ त्यसरी पढ्नु पऱ्यो है तपाईँहरूले, छेम्बोर ग्युर। त्यसपछि अनि ओम आउँ ओम आउँ है, ओम आउँ गऱ्यो। त्यसपछि यहाँबाट चाहिँ अनि अब सेर्केम सुरु हुन्छ। रिग्जिन चाग्यु लामा धम्बा धाङ है, रिग्जिन चाग्यु लामा धम्बा धाङ देशेक कुन्दु सिठो रबजम ला है, देशेक कुन्दु सिठो रबजम ला खेपर हेसे खान्डोइ लाछोक नम है, खेपर हेसे खान्डोइ लाछोक नम सेर्केम दिसे नालजोर धोङडोक जोस, सेर्केम दिसे नालजोर धोङडोक जोस। अब यो भनेको अर्थ के हो त भने तपाईँहरूले अब रिग्जिन भनेको विद्याधार, जुन वज्रयानको दृष्टि छ, जुन वज्रयानको ज्ञान छ, त्यसलाई चाहिँ धारण गर्ने गुरुहरू सबै के हो? विद्याधार हो, रिग्जिन हो है। चाग्यु लामा भनेको मूल गुरु, चाग्यु लामा धाम्बा धाङ सम्यक मूल गुरुहरू र अनि धेसेक कुन्दुस सम्पूर्ण धेसेक भनेको तथागतहरूको समुच्चय रूप है, तथागतहरूको समुच्चय अनि सिठो क्रोधी र शान्तको अनि देवगणको समूहहरू है, सिठो रबजमला भनेको देवगणको समयहरू, देवगणको समूहहरू। त्यसै गरेर खेबर विशेष अनि हिसे खान्डो लाछोक प्रज्ञाको ढाकिनीहरूको देवगणहरू, उहाँहरू सबैले चढाउँछु भन्ने कुरा है उहाँहरू। अनि सेर्केम दिसे, आज मैले चढाएको यो सेर्केम चाहिँ, सेर्केम भनेको सेर्केम भयो होइन, हामीले चढाइरहेको। दि भनेको यो, से भनेको ग्रहण गर्नुहोस्, तपाईँहरूले चाहिँ यो सेर्केम ग्रहण गर्नुहोस्। नालजोर धोङडोक जोस, नालजोर भनेको योगी, यो वज्रयानको साधना गर्ने चाहिँ योगी हो नि त, हामी आफू पनि योगी हो नि त वज्रयानको साधना गरेपछि हो। अनि सेर्केम दिसे, यो सेर्केम ग्रहण गरेर अनि म योगीको चाहिँ साथी गर्नुहोस् भनेको। नालजोर धोङडोक भनेको चाहिँ के हो? धोङडोक सधैँ सँगै रहेर साथ दिने, हरेक कुरामा, हरेक दुःखहरूमा, हरेक बाधाहरू आएको बेलामा हटाउने, हाम्रो आयुलाई वृद्धि गराउने, हाम्रो धन जनलाई वृद्धि गराउने, हाम्रो जीवनमा आउने बाधाहरूलाई हटाउने, आफ्नो कामलाई पुरा हुने हो, त्यसको लागि चाहिँ तपाईँले चाहिँ साथी गर्नुहोस् भन्नुभएको है। सेर्केम दिसे नाजोर धोङडो चाहिँ। अनि त्यसै गरेर मागेन, च्यामडल, छेरिङ, छेङा दाङ, यो सबै धर्मपालाहरूको नाम है। मागेन भयो अनि च्यामडल, छेरिङ, छेङा होइन, पाँचवटा चाहिँ छेरिङ छेङाहरू। अब मेलारेपाको समयमा पनि उहाँहरू मेलारेपाको पनि मेलारेपाले पनि रक्षा गर्नुभएको छ नि इतिहासमा होइन। अनि टेकबे देवेन भनेको चाहिँ अनि अब अलिकति क्रोधी उग्रहरूको चाहिँ उग्र धर्मरक्षकहरूको चाहिँ अनि धेपेन भनेको चाहिँ मालिक जस्तो, उहाँहरूको मूल जस्तो। अनि सुम्चु 30वटा हुनुहुन्छ, याबयुम से, उहाँहरू चाहिँ 30वटा चाहिँ के हो, बुवा आमा छोरा गरेर अनि 30जना हुनुहुन्छ है। ठेयो कान्यन भनेको वचनलाई मान्ने, गुरु रिम्पोछेको वचनलाई मान्ने, ठेयोक भनेको चाहिँ हामीले अब सेवा गर्ने है, सेवा गर्ने, रक्षा गर्ने हामीलाई। ngaksuk चेपान हामीले जे भन्यो त्यही मान्ने उहाँहरू भनेको है, ngaksuk चेपान। सेर्केम दिशे नालजोर धोंटोक छेस, यो सेर्केम दिशे, यो सेर्केम ग्रहण गरेर म योगीलाई चाहिँ साथ दिनुहोस् भनेको है। धोंटोक छेस, धोंटोक भनेको चाहिँ एकदम साथ दिने। जस्तै अब यात्रा गरेको बेलामा पनि तपाईँको पछाडि उभिएर तपाईँलाई चाहिँ के दुर्घटनाहरू हुन नदिने, कतै दुर्घटना भएको खण्डमा पनि तपाईँलाई चाहिँ चोट लाग्न नदिने होइन, तपाईँको धनजनमा भएको बाधालाई रक्षा गर्ने, तपाईँको परिवारमा भएको बाधालाई रक्षा गर्ने, त्यसै गरेर प्राकृतिक प्रकोपबाट तपाईँलाई रक्षा गर्ने, तपाईँको आयु वृद्धि गर्ने, सबै प्रकारको तपाईँको नबनेको कामहरू बन्ने होइन, हो तपाईँको काममा आएको बाधाहरू हटाउने, तपाईँको मनकामनाहरू पुरा गराइदिने आदि आदि लगायत सबै प्रकारको चाहिँ हामीलाई रक्षा गर्ने, सबै कुरामा हामीलाई रक्षा गर्ने हो। त्यसरी रक्षा गर्नुहोस् भनेर चाहिँ यसरी, किन भन्दा हामीले अब सेर्केमै नगरेर यतिकै बसेर त रक्षा गर्दैन, किन उहाँहरूलाई पनि त हामीले स्मरण गर्नु पऱ्यो नि त, उहाँहरूलाई पनि सम्झिनु पऱ्यो, उहाँहरूलाई पनि आह्वान गर्नु पऱ्यो, अनि बल्ल हामीलाई चाहिँ रक्षा पाउने हो है। जस्तै हामीले नेपालमा अब जस्तै कुनै कार्यक्रम गर्दैछ भने आफूले सेक्युरिटी गार्ड चाहियो, त्यो कार्यक्रमको लागि चाहिँ अब प्रोटेक्ट गर्नको लागि चाहिँ आर्मी पुलिसहरू चाहियो भने हामीले चाहिँ चिठी लेखेर चाहिँ अब कहाँ बुझाउनुपर्छ, बुझाएर चाहिँ बल्ल हामीले सेक्युरिटी पाउने हो नि त हो। त्यस्तै खालको यो पनि है, हामीले चाहिँ यसरी उहाँहरूलाई आह्वान गरेर पुकारेर सेर्केमहरू चढायो भने चाहिँ बल्ल हामीले रक्षा गर्ने हो। हो, सेर्केम दिसेन नाजोर धोंडो चाहिँ भन्नुहोस् है। सेर्केम दिसेन नाजोर धोंडो छेस। अनि त्यसै गरेर ngaksang dagi rigi sungma dang sachok di yulsi neki dax है। ngaksang dagi rigi sungma dang sachok di yulsi neki da अनि लोदा शागदुई छेला वाङबेलास सेर्गेम देशे नालजोर थोङरोक छेस है। ngaksang भनेको चाहिँ अब हामी ngaksang भनेको चाहिँ अब वज्रयानको धर्म साधक भनेको है। ngakpa ngaksang भनेको चाहिँ अनि वज्रयानको धर्म साधक हो। म ngaksang भनेको चाहिँ म वज्रयानको धर्म साधक, दगी मेरो, रिगी सुङमा कुलको धर्मरक्षक। अब तपाईँहरूको पनि आफ्नो आफ्नो कुलको धर्मरक्षक हुन्छ नि त। कुलको धर्मरक्षक जस्तै अब पहिला पहिला हाम्रो गाउँतिर अब मेरो बाजेहरूले चाहिँ चिमर मान्नुहुन्थ्यो, कसैले एकाजाने मान्ला, कसैले झक्पा मेलोङ मान्ला, आफ्नो आफ्नो कुल हुन्छ कि है। त्यो चाहिँ फेरि धर्मसँग बौद्ध धर्मसँग सम्बन्धित कुल हुनु पर्यो। बौद्ध धर्मसँग सम्बन्धित कुलको चाहिँ धर्मरक्षक हुनु पर्यो है। फेरि कोही नाम जोडेको नजोडेको बुद्ध धर्मसँग सम्बन्धै नभएको त्यस्तो लौकिक देवी देवताहरूलाई मान्ने अनि पितृहरूलाई मान्ने त्यो चाहिँ हुँदैन। त्यसले चाहिँ हामीलाई असर गर्छ। जे होस् अनि हाम्रो छेउसँग जोडिएको कुल चाहिँ हुनु पर्यो है। अब हाम्रो यो वज्रयानको गुरु रिम्पोछेले अनि के भन्छ बाचा बन्धनमा राखेको कुलहरू हुनु पर्यो है, हाम्रो वंशको कुल हो त्यो कुल भनेको यो। जस्तै अब हाम्रो निङमामा पनि अब पायुलले चाहिँ चिमर मान्छ, आफ्नो आफ्नो हुन्छ नि। जस्तै निङथिकहरूले चाहिँ मासा धम्सुम मागुन सा धम्चेन मान्छ होइन। त्यसै गरेर अब झाङतिरहरू आफ्नै कुल हुन्छ, धर्मरक्षकहरू हो, यस्तो यस्तो हुन्छ है। आफ्नो वंशको पनि हुन्छ त्यो कुल हो। त्यही कारण ngaksang दागी रिगी सुङमा दाङ भन्नुको कारण त्यो। साछोक दि युलसी नेगी तक, साछोक दि भन्नु यो ठाउँको, युलसी नेगी तक यो ठाउँको मालिक, यो भूमिको मालिक, त्यो ठाउँको पनि मालिकहरू छ नि त होइन। त्यसै गरेर लोदा शागदुई छेला वाङबेला भनेको छ है। चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो वर्षभरि अधिकार जमाउन सक्ने हुन्छ है। लोदा है, लोदा के हो, कुनै कुनै देवताहरू चाहिँ यो महिनाभरिलाई उसको हातमा हुने, महिनाभरि चाहिँ उसले अधिकार जमाउन सक्ने, उसले जे गर्यो त्यो हुने, त्यस्तो पनि देवताहरू हुँदो रहेछ। शाक दिनको अधिकार जमाउने देवता पनि हुन्छ। अनि यो छे भनेको यो अब गति गति कुन कुन गतिमा चाहिँ अधिकार जमाउने त्यस्तो खालको देवताहरू पनि हुन्छ हो त्यो भनेको है। लोदा स्याउदु छेला वाङबेला भन्ने कारण त्यो। अनि तपाईँहरू पनि के हो, सेर्गेम दिसे नालजोर थोङरो चेस, यो सेर्गेम ग्रहण गरेर अनि म योगीलाई चाहिँ साथ दिनुहोस् भन्नुभएको छ। थोङरोक चेस। छोक्सुम ङोवो पालगेन लामा दाङ युद्धे ग्याछो नेसुम खान्डोइ छोक मागोन सादोर छेरिङ छेङाला छोसोल तेदो सामदेन लुन्डुप छे भन्नुभएको छ है। छोक्सुम भनेको त्रिरत्न, त्रिरत्न है, त्रिरत्न।
ངོ་བོ་भनेको त्रिरत्नको स्वरूप अनि पाल्गोन लामा आफ्नो मूल गुरु र पाल्गोन लामा भनेको अनि श्रीनाथ गुरु धाङ र अनि ग्युदे ग्याछो नेसुम खान्डो। ग्युदे ग्याछो भनेको अब यो वज्रयानको धर्म शासन अब धेरै छन् नि वज्रयानको धर्म शासनहरू हो, त्यो ग्युदे ग्याछो भनेको समुद्र रूपी वज्रयानको धर्म शासनहरूलाई चाहिँ अनि जगाइराख्ने, संरक्षण गर्ने। नेसुम भनेको तीन स्थानको, नेसुम भनेको तीनवटा तीर्थहरूमा विशेष स्थानहरूमा बस्नुहुने। खान्डो ढाकिनीको समूह, ढाकिनीको समूह। त्यसै गरेर मागोन भनेको अब महाकालाको स्वरूपहरू मागोन सा भनेको उहाँहरू सबै धर्मरक्षकहरू है, सान्दोर। अनि छिरिङ छेङ्गा, ओ छिरिङ छेङ्गा ल, ओ छिरिङ छेङ्गा, यो पाँचवटा दाजुभाइ अथवा छिरिङ छेङ्गा पाँचजना चाहिँ दिदीबहिनीहरू होला हो, त्यस्तोहरू हुनुहुन्छ उहाँहरू है। उहाँहरूलाई अनि छे म यो सेर्केम चढाउँदछु, छे सेर्केम चढाउँदछु। सोल भने तपाईँहरूले ग्रहण गर्नुहोस् है, सोल। त्यो दो म तपाईँहरूलाई स्तुति पनि गर्दछु है, तपाईँहरूलाई सेर्केम चढाउँदछु, प्रार्थना गर्दछु, तपाईँहरूलाई स्तुति गर्दछु, तपाईँहरूले पनि ग्रहण गर्नुहोस्। र त्यो अनुसारको समदेन लुन्डुप जे हाम्रो पनि समदेन मनकामना भनेको, समदेन भनेको है मनकामनाहरू लुन्डुप जे कुनै दुःख कष्ट नगरिकन आफै पुरा हुने त्यस्तो वातावरण बनाइदिनुहोस् भनेको है। समदेन लुन्डुप जेस आफ्नो मनकामनाहरू आफै पुरा हुने त्यस्तो खालको वातावरण। लुन्डुप भनेको आफै पुरा हुने हो नि त, दुःख कष्ट नगरिकन। तपाईँले चाहिरहेको बेलामा टक्लक्कै एकजना मान्छेले तपाईँ अगाडि त्यत्तिकै फ्रीमा दिन आयो भने त त्यो लुन्डुप हो नि त होइन। तपाईँले चाहिँ जस्तै तपाईँले चाहिँ एकदमै अब जस्तै 1 लाख रुपियाँको खाँचो छ अहिले, एकदम खाँचो भएको बेलामा एकदम कहाँबाट ल्याउने होला, कसले माग्ने होला भनिरहेको बेलामा चाहिँ अनि तपाईँको अब कहिले कहिलेको हुन्छ नि 15-20 वर्ष अगाडि एकजना मान्छेले पैसा खाइदियो अरे, त्यो पैसा अब तपाईँले बिर्सिसक्यो, तपाईँले माया पनि मारिसक्यो, अचानक त्यो मान्छे चाहिँ तपाईँ खोज्दा खोज्दै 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 ओ ल तपाईँको पैसा भनेर टक्कै तपाईँलाई अगाडि दिन आयो भने के भयो? लुन्डुप भनेको त्यस्तो हो नि त हो, त्यस्तो खालको त्यस्तो प्रकारले चाहिँ अनि मेरो सबै मनकामनाहरू कुनै दुःख कष्ट नगरिकन पुरा हुने त्यसमा तपाईँले साथ दिनुहोस्, त्यस्तो वातावरण तपाईँले बनाइदिनुहोस् भनेर चाहिँ पुकारेको गेउ भनेको अब शुभ मङ्गल होस् भनेको। ल है, आजले यो राख्नु, यो पनि एकदम सेर्केम एकदम इम्पोर्टेन्ट हो यो। अनि त्यसपछि यो मुनि अब भोलि चाहिँ देखिए चोतप, यो पनि एकदम, यो पनि सेर्केम हो। अब सेर्केम धेरै प्रकारको हुन्छ, अब छोटो 4 लाइनको सेर्केम पनि हुन्छ होइन। अब यो अब हामीले चाहिँ मेन मेन एकदम महत्त्वपूर्ण मेन मेन सेर्केमहरू चाहिँ अब सिकिराख्दा राम्रो हुन्छ। अब धेरै प्रकारको सेर्केमहरू छ। अब जस्तै हाम्रो सेर्केमहरू छ नि, अब महागोन चिमरको सेर्केम होइन, साको सेर्केम, अब ठुलै महाकाला पूजाहरू गऱ्यो भने त त्यसमा आउँछ नि एउटा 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 लामो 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 लामो। अहिले यो चाहिँ एकदम छोटकरी सबैको समुच्चय रूप है, सबैको चाहिँ सारांश सेर्केम हो यो चाहिँ, यसमा समावेश भएको छ है। हो ल, सो आजलाई यति नै है। अब ल, अब यति नै होला आज।
ल सर।
ल ल। ल अब यतिमै अब सिम्जा नङ्गो है।
ए ल सर।
ल सोनाम दी थम्जे सिपा nye thomne nye ben danam pamje shin ke ga na chi balong sibe chole do nam do re sho। Lasso lasso.
ल सर।
लासो।
लासो।